मैले अहिलेसम्म यो कुरा मेन्सन नगरे पनि I know a lot of Nepali rappers है। जस्तै हाम्रो महेश दोङ दाई, we go way back, र हाम्रो वाइबा बुद्ध ब्रदर, उहाँलाई पनि पहिला टाइम टाइममा भेटिरहेको हुन्थ्यो। अनि हाम्रो विकी दाई पनि we go way back too, र हाम्रो लाइका साथी पनि है। You C, rappers अरू म्युजिक जानराको आर्टिस्ट भन्दा they are different है। अनि अरू भन्दा पनि अदर म्युजिक जानराको आर्टिस्टले they don't diss each other on their songs र they don't beef with each other क्या। So today we gonna check out some Nepali rappers beefs र सम आउटरेजस मोमेन्ट्स है। So first we got भिटेन है। अब as you guys know, there are lot of infamous clips of him, तर आज चाहिँ we gonna check out some outrageous moments of him है त।
1 बजे छ। त्यो म्याचको अवन्तिकालाई अहिले म चाहिँ जोसुकैले भए पनि मेसेज गर, अहिले भर्खरै घर जा भन् त। कति दिन भइसक्यो म्याच सिक्ने club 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 club. अहिले भर्खरै भन् म्याच सिक्ने घर जा, घर जा भन् म्याच सिक्ने रन्डीलाई।
ल, केही न केही त खाएर बसेको थियो क्या। He was probably on some drugs क्या, होइन त? त्यही त होला नि। अब कमेन्ट्स पनि त्यस्तै छ क्या फेरि, हेर न, एमपी मगर।
हाँस हेर न राँडीको छोराहरू। यो मुजी सब जलाइदिन्छु माचिङ। अहिले आगो लाएर देखाइदिउँ पक्क। अहिले आगो लगाइदिन्छु माचिङ, रोडमै आगो बालिदिन्छु पक्क। माचिङ सब मुजी मान्छेको घरमै आगो बालिदिन्छु।
के भयो भिटेन, साइको भयो जस्तो छ।
मेरो मुजी मेरो चिन्ता लाग्दैन होइन तिमीहरूलाई?
राम्रो पनि कमेन्ट छ नि अब, लभ you दाई, लभ फ्रम आसाम।
कहाँ राख्यो?
गोटी खोजेको कि दारे सुनेको थिएँ, अब गोटीहरूले धेरै अग्रेसिभ बनाउँछ भनेर होइन।
हाँस्दो रहेछ रन्डी हाँस्छस् माचिङ, सक्छस् त आउन मेरो छेउमा।
हेर्न फेरि भ्युवर्स पनि त्यस्तै छ फेरि, खाते मुजी रे। मलाई नै कतिले गाली दिन्छ होइन। अब यो होइन कि अब I'm comparing myself to भिटेन होइन। अब कस्तो भने मैले पनि धेरै गाली खान्छ होइन, तर I always focus at the bright side क्या। अब राम्रो कुरामा फोकस गर्छु क्या म। मन पराउने मान्छेहरू पनि धेरै हुन्छ होइन, साथ दिने मान्छेहरू पनि धेरै हुन्छ होइन। सो
हेरौँ है, हेरौँ है, को आउँदो रहेछ माचिक्ने। सबजना माचिक्ने बोल्ने हो, थुतुनो चलाउने माचिक्ने, जिब्रो चलाउने मात्रै छ यहाँ माचिक्ने। अगाडि आउन कोही सक्दैन माचिक्ने। आइज।
Control your ego, brother, you will destroy your hard work and successful life रे। मेहनत गरेर अब होइन नाम कमाउन गाह्रो छ, तर त्यो नाम गुमाउन, त्यो रेस्पेक्ट गुमाउन it's not hard क्या। तर अब यो इगो भन्दा पनि अब he is angry होइन।
हेर्छु माचिक्ने कसले माया गर्दछ, को रन्डीको छोरा मसँग जुत्दो रहेछ हेर्छु अहिले। कोही आएन भने त माचिक्ने थुकिदिन्छु रन्डीको छोरा सबजना माचिक्ने डरपोकहरू माचिक्ने।
कोही आउँदैन हौ, त्यो कमेन्ट्समा मात्रै भनिरह क्या त्यो।
को आउँदो रहेछ माचिक्ने मसँग? माचिक्ने फेरि मसँग जुत्नै आउनुपर्छ नि, फेरि माचिक्ने जुत्नै आउनुपर्छ।
यत्तिकै भ्युवर्स,
रन्डीको छोरा आएर भाइ माचिक्ने ती घर जाऊ, म चल्दैन यस्तो माचिक्ने।
तर यार भ्युवर्सले अति पिस्ड अफ हान्यो क्या यो मान्छेलाई। त्यस्तो जे पाइ त्यो भनेर के काम क्या, मुख छाडेर नाना थरी भनेर के काम क्या। थिङ्क अबाउट it यार गाइज, हुन्छ नि जो जसले अब जे पाइ त्यो मुख छाडेर कमेन्ट गर्छ होइन।
माचिङ के गर्दैछ भाइ रन्डीको छोरा आइज भगवान् पाउचोकमा आइज रन्डीको छोरा भगवान् पाउचोकमै बस्छु म माचिङ 2 घन्टा बस्छु माचिङ को आउँदो रहेछ आइज माचिङ जे भेट्यो यही रन्डीको छोरा जे भेट्यो त्यसले माचिङ खान्छ टाउकोमा माचिङ।
मलाई कस्तो लाग्छ भने अब भिटेनको मेन्टल हेल्थ अलि ठिक छैन जस्तो लाग्यो मलाई होइन। इनफ्याक्ट मेरो पनि mental health it's not great क्या। I struggle with a lot of things क्या, कसो भनेको होइन। तर अहिले चाहिँ फेरि रिसेन्ट पडकास्टहरूमा हेर्दाखेरि अब राम्रै मेन्टल हेल्थमा थियो जस्तो लागिरहेको थियो होइन। He seemed चिल, राम्रो मुडमा थियो, रमाइलो कुराहरू गरिरहेको थियो होइन। त्यही हो, I wish him nothing but best होइन। त्यही त हो नि, अब सबैको राम्रो होस् भनेर नै त्यो हुन्छ होइन। I'm a positive guy यार। अब मलाई अब इन्टरनेटमा जस्तो जे देख्यो पनि होइन। ए साँच्ची, अनि तपाईँहरू पनि पोजिटिभ भएर मलाई साथ दिनु होला, च्यानल सब्सक्राइब गरिदिनु होला है, प्लिज सब्सक्राइब। अहिले सो अब चाहिँ तपाईँहरूलाई अभियसली याद छ नै होला, एक टाइम साकार र लाउरे दाईको बिच एउटा बिफ जस्तै नै थियो। अनि साकारले लाउरे दाईकै गीतको ट्र्याकमा आफ्नो डिस सङ पनि रिलिज गरेको थियो होइन, लाउरे दाईलाई डिस गर्दै। इन्स्टाग्राम लाइभमा पनि जे पाए त्यही मुख छाडेको भन्ने पनि सुनेको थियो। So first let's check that video out है त।
Fuck you Laure. लाउरेले तिमीहरू कसैलाई माया गर्दैन। लाउरेलाई संसारले रिक्वेस्ट गर्यो, यम बुद्ध दाई जस्तो मान्छेले रिक्वेस्ट गर्यो, please come and battle Balen. उसँग एउटा ऱ्याप ब्याटल गर्ने पनि छैन आर्ट। लाउरे छक्का from Pokhara. Okay, remember this. By the way, I met Laure दाई ब्याक इन 2020मा म रोडिजको लागि अडिसन दिन जाने बेलामा लाउरे दाईलाई भेटाएको थियो।
नेपालमा गोटी धेरै भयो अरे। लिसन मदरफकर, अहिलेसम्म मैले जिन्दगीमा गोटी खाएको पनि छैन। मैले ड्रग्स खाँदिनँ गाइस। सो ड्रग्स नखाएको रिजल्ट हो है यो। ड्रग्स नखाएपछि चाहिँ you get diamonds on your ears, sick hairstyle, this confidence.
So अब त्यति बेलामा साकारको यस्तो भिडियोज भाइरल हुने बेलामा the rumour was अब he was on drugs, to be specific LSD होइन। It's अब साइकेडेलिक ड्रग है, some of you guys probably know होइन।
I don't know anything about LSD, bro. I haven't tried LSD.
A हो र?
I've heard. को छक्का भन्ने? छक्का भन्नु छ भने त लाउरेलाई गएर भन क्या। यसरी फेसबुक लाइभमा तिम्रो हजुरबाउ जसरी आउनेलाई छक्का भन्छौ तिमी? लाज लाग्दैन मुजी तिमीलाई? लाउरे चाउरे खाते।
अति।
लाउरे तिमीलाई त म फिसा हालेर मारिदिन्छु। तिमीलाई त म भेट्यो भने ठाउँको ठाउँ पञ्च हानिदिन्छु। याद राख, 6 7 लिल बुद्धसँग 8 गर्न मन छ लिल बुद्धलाई तिमीसँग एक दुईवटा बात। लाउरे, कि रबाजमा आइज कि नेपालबाट भाग। छैन तेरो कसैलाई पनि खाँचो।
लिउ बुद्धले बोल्छ साँचो, लिउ बुद्धसँग छ नेपपको साँचो।
वर्ड प्ले होइन।
तैँले बनाउने भएनस् नेपपको बाटो। मुजीले गर्दा युके गयो यमबुद्ध दाई, मुजीले गर्दा म आउनु पर्यो सिडनी, मुजीले गर्दा युनिक पोइटले छोडेर जानु पर्यो, मेलबोर्न गयो युनिक पोइट बिचरा, त्यस्तो ट्यालेन्टेड मान्छे।
ऱ्याप ब्याटल्समा होइन, अब इभन दो अब देयर अब होइन, अब डिसिङ इच अदर होइन, अब एकअर्काको रोस्ट हानिरहेको छ होइन, एकअर्कालाई अब जे पायो त्यो भन्ने टाइपको अब त्यसो भइरहेको छ होइन। ऱ्याप ब्याटल अब सिरियसली लिएर अब कम्पिटेटिभ भएर होइन, अब क्यारेक्टरमा घुसेर अब ऱ्याप हानिरहेको छ, तर obviously behind the scenes they're friends होइन, they respect each other होइन।
यमबुद्धले किन सुसाइड गरे? Because लाउरेले बालेनलाई ब्याटल गरेन। यमबुद्धको डेथको लागि Laure is directly responsible to brother.
Man, suicide जस्तो सेन्सिटिभ टपिकमा अरू मान्छेलाई दोष दिनु, अब अरू केही भएर डेथ भएको भए पनि अब छुट्टै कुरा हुन्थ्यो होइन, तर सुसाइड यार। अनि साँच्ची by the way rest in peace Yamabuddha दाई। तर अभियसली अब फ्रेस भएको भए त यमबुद्ध दाईको सुसाइडको बारेमा कुरै गरिदिन्थ्यो होला होइन।
अनि गएर लाउरेलाई कट्टा हानेनस् भने म हान्छु। 6 महिनाभित्र लाउरे मरेन भने तेरो दाइले गएर मारिदिन्छ त्यसलाई। पोखरामै गएर माछ सिक्ने, त्यसको घरमै गएर माछ सिक्ने।
Man,
लिउ बुद्ध त्यसको घरमै कट्टा हान्न जान्छ रन्डीको बानहरू।
so obviously यार this is the example, you shouldn't do drugs क्या। अब चाहिँ हाम्रो लौरे दाई पर्सनली नै साकारलाई भेटेर अपोलोजी गर्न लगाएको भिडियोहरूमा है त।
I say sorry to everyone, okay? Sorry Kenjal, sorry Laure Dai, sorry my mother, father, my sister.
म अब त्यस्तो गर्दिनँ।
गर्ने मैले गर्ने छैन अब। I'm not gonna do that again.
म आफूलाई आफूलाई कट्टा हान्दिनँ।
कट्टा त मैले अब त्यो मेरो मुखबाट अब निस्किँदै निस्किँदै निस्किँदै।
अब नगर, बुझिस्?
यसो यही भिडियोको बारेमा होइन, हाम्रो लौरे दाईले एउटा फेसबुक पोस्ट पनि गरेको थियो रहेछ होइन पहिला। अनि त्यो फेसबुक पोस्टमा चाहिँ यो भिडियो बनाउनु खासै जरुरी थिएन, तर थुप्रै प्रश्न ममाथि आएको कारणले गर्दा यो निर्णय गरेँ। अनि यस्तो हाम्रो नेक्स्ट बिफ चाहिँ सबैभन्दा मोस्ट रिसेन्ट बिफ हो जस्तो लाग्यो मलाई होइन, किनकि रिसेन्टली नै मैले अब हाम्रो महेश दोङ दाईलाई एकजनाले हात हालेको भिडियो पनि देखिरहेको थिएँ मैले होइन, सर्ट भिडियो थियो। अनि कस्तो भने I actually don't know anything about those beefs होइन, त्यही बिफहरूको बारेमा अब के कस्तो भएको थियो भनेर होइन। I found a video, so let's watch that video है त। अनि मैले तपाईँहरूलाई अगाडि भनेको थिएँ नि होइन, that Mahesh Dong दाई and I we go way back भनेर होइन। कस्तो भने अब when I was 14-15 होइन, त्यति बेलामा दाईहरूलाई मैले चिनेको थिएँ होइन। अन्त last time I met Dong दाई वाज वडा नम्बर 6 को एउटा म्युजिक भिडियो थियो होइन, ऱ्याप म्युजिक भिडियो। त्यसको म्युजिक भिडियोमा actually I was there too होइन।
केही वर्ष अगाडि रोलर एक्सले अर्गनाइज गरेको सोमा थुप्रै ऱ्यापर्स प्रेजेन्ट थिए। त्यो सोमा एउटा मोमेन्ट थियो जब दोङ वाज इन स्टेज र उनले फ्रीस्टाइल गरिरहेका थिए। तर त्यही फ्रीस्टाइलको सेकेन्ड एन्ड थर्ड लाइनमा उनले जोजो राकासँग जुन वर्डहरू राइम गरे त्यो लाइनहरू जोजो राकालाई मन परेन।
नेपालदेखि सिक्ज्याम अनि डन्जी बिकी लामा लेजी जोजो राका ऱ्यापरहरू खोइ को छ काका काका सबलाई लगाइदिन्छु म टाढा पाखा।
यो प्रोग्राम सिद्धिएको धेरै समयसम्म पनि जोजो राकाले यसको बारेमा केही पनि भनेका थिएनन्। एक दिन एउटा लाइभमा उनले यसको रिगार्डिङ कुरा गरेका थिए।
बच्चा सोचे हो क्या हो लामो, जसलाई सोध्दैन सोध लामो, दोङसँग म रिसा हो लामो, रिसा हो रिसाएर आउँछु माछ दाइ भनेर रेस्पेक्ट गरे हो, तर जब रेस्पेक्ट पाउँदैन नि त्यो दिन लामो म कोही नि गन्दैन। लाडो मुजी आफ्नै चिनिरहेको दाइ त गन्दैन लाडो, त्यो मुजी त कहाँ कहाँ क्या, तर मुजी रिस उठ्यो माइन्डमा पऱ्यो हो नि त त्यो कुरा, त्यसलाई पनि थाहा छ। अस्ति भर्खर मलाई म्यासेज गरायो दोङले होइन, भाइ त रिसा हो भनेर, तर पनि मुजी अहिले हानेको छैन। फेरि जुन दिन हान्छु नि डोङलाई हान्छु नि, फेरि मानस हललाई हान्छु नि, फेरि जुन दिन बबाल हान्छु नि त्यो दिन फेरि मुजी साइको हुन्छ, फेरि सिने साइको हुन्छ फेरि।
पारामा आयो भने गन्दिन म मामा मामा खुकुरी छिर्छौ लास्ट
दोङ खतरा होइन नि लामो, दोङलाई सोध्न मुजी, दोङ लास गायब आधा रातमा लामो सोध्न मुजी त्यो।
रातमा।
दोङले भने जोजो राकाको यी लाइभहरूको केही पनि रेस्पोन्स दिइरहेका थिएनन्। तर एउटा लाइभमा चाहिँ जोजो राकाको रिगार्डिङ धेरै नै क्वेसन आइसकेपछि उनले छोटो रेस्पोन्स दिएका थिए।
डराएको नि यार, के गर्नु, हामी त डरपोक हो नि, डर लाग्छ हामीलाई त है। हामी त अनि हामी ग्याङ्स्टरै होइन नि त, अनि हामी we are good boys from KTM Boudha.
Obviously अब चिन्ने दाइहरू नै होइन, हाम्रो अर्को एउटा राजेश दाई भयो, हाम्रो महेश दोङ दाई भयो होइन अभियसली।
Then यो स्टोरी एकैचोटि जम्प हुन्छ दोङको जापान सोमा। जोजो राका दोङलाई welcome गर्न पुगेका थिए।
ल डङ है त।
के हो रे त म त मेरो के हो रे?
रिसा दाइ हो नि दाइ, दाइ हो नि दाइ, वाइल दाइ, रिसा दाइ हजुर।
कस्तो दाइ? कस्तो दाइ? कस्तो वाइल? कस्तो
दाइ भाइले सरी दाइ,
सरी भन्नु ढोका ढोक
हुन्छ दाइ, हुन्छ दाइ, हजुर दाइ, भाइ सरी दाइ।
तर यो मान्छे जोजो रोका पनि होइन, अब खाएको बेला र नखाएको बेलामा you can clearly see the difference क्या। अब खाएको बेलामा अब जोस जोसमा अब त्यस्तै त्यस्तै भनिहाल्यो होइन, तर अब नखाएको बेलामा होइन he clearly respects Mahesh Dong दाई होइन।
लाइभ बसेर कसले को पहिला रिसा? म रिसाएको?
म रिसा हो दाइ।
अनि म मसँग रिसा थियो?
छैन हो दाइ, हो एकदम दाइ, एकदम।
मसँग रिसा
दाइ मायाले हो दाइ, आमा कसम माया हो दाइ।
स्टार्टिङमा अब सानो कुरा अब हुन्छ नि, पचाएको भयो अब जोजो रोकाले अब फ्री स्टाइलमा त्यो अब सानो कुरा त रहेछ नि। अनि कस्तो भने अभियसली अब हाम्रो महेश दोङ दाई एजमा पनि ठुलो हो होइन। अनि यत्तिकै जेनरली नै कुरा गर्ने हो भने नर्मली नै अब कुनै ठुलो मान्छेले अब कुनै सानोले अब त्यसरी अब त्यस्तो भन्यो भने त जो पनि अफेन्डेड भइहाल्छ अनि अझ महेश दोङ दाई त हुन्छ नेपालको हिपहप इन्डस्ट्रीमा बिग नेम नै हो अहिले त होइन। कहाँ अब अभियसली अफेन्डेड भइहाल्छ नि भनेको यार। अब obviously I'm not being bias होइन। अब मैले महेश दोङ दाईलाई चिन्यो भन्दैमा अब एकतर्फी ओपिनियन छोड्न खोजेको होइन क्या। जो राइट हो, जो ठिक हो, त्यही ठिक हो क्या। सो त्यही होइन, that's that. So होइन, सब्सक्राइब गरिदिनु होला, साथ दिनु होला। I would really appreciate यार। यस्तो भिडियोहरू बनाउन धेरै मिहिनेत हुन्छ होइन। साथ दिनु होला, सब्सक्राइब गरिदिनु होला।